यहाँ देख्ने प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी, यहाँभन्दा केही टाढाबाट देख्ने प्रत्यक्षदर्शी भन्नुहुन्छ, यो ठाउँमा 3जना साना बालबालिका र एकजना पुरुष भएर 4जना भएर आएका थिए। आउँदा आउँदै 3जना यता आए र एकजना चाहिँ यहाँबाट तल खसिसकेपछि उहाँले त्यहाँ वरिपरिका स्थानीयहरूलाई भन्नुभयो र यो ठाउँमा आएर प्रहरीलाई खबर गर्नुभयो। ए भाइ,
एउटा केटा छ, तिनटी केटी।
तिनटा केटी सानो साना।
हजुर, सानो सानो सानो, अलि ठुलो ठिकैका के। मैले वहाँबाट हेरिरहेको थिएँ कि, वहाँबाट हेरिरहेको थिएँ, अनि कहाँ जान्छन् भनेर हेरिरहेको मैले। अनि त्यसरी खसेपछि अनि हे बुढो बच्चा खस्यो, हिँड्नु न छिटो छिटो भनेर बुढोलाई बोलाएर सबै त्यहाँ वरिपरिकालाई बोलाउँदै बोलाउँदै कुरा आएको कि मैले सबै कसैलाई पनि थाहा थिएन यो।
12 वर्षीय जो काठमाडौँबाट पोखरा आफन्त कहाँ आएकी थिइन्, उनी खसिन् र उनको पनि आज अस्पतालले मृत घोषित गरिसकेको छ उनलाई पनि।
कहाँ कहाँ झर्नु सक्यो तर खोजा कहाँ पुग्यो पुग्यो। झर्न सके सर, सर, सर झर्न सके। उताबाट सकिन्छ सर, यहाँबाट सकिन्न। उताबाट मिल्छ क्या कुरो, यहाँबाट मिल्दैन।
दर्शकवृन्द, स्मृति पराजुली जो 12 वर्षकी मात्रै थिइन् र काठमाडौँबाट पोखरामा घुम्न आएकी थिइन्, उनी दर्शकवृन्द पोखरा महानगरपालिका वार्ड नम्बर 15 सीताराम हाउसिङको तलपट्टि रहेको चौरमा केही साथीहरू आफन्तहरूसित उनी त्यो ठाउँमा गएकी थिइन्। 4जना भएर जाँदै गएका उनीहरू जाँदै गर्दाखेरि धाजा फाटेको ठाउँ छ यो ठाउँमा, यो धाजा फाटेको ठाउँबाट एकाएक उनी तल खसिन्। खसिसकेपछि दर्शकवृन्द यतिखेर यो ठाउँमा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको टोली उनको खोजी कार्यमा जुटिरहेको छ। काठमाडौँबाट आफ्नो इक्जाम, आफ्नो पढाइ सिद्ध्याएर उनी पोखरामा आफन्तकोमा आएकी थिइन्। प्रत्यक्षदर्शी दर्शकवृन्द सुरुमा देख्ने, उनी खस्दै गर्दा देख्ने प्रत्यक्षदर्शी हामीलाई के भन्छन् त अबको क्रममा उहाँलाई हेर्नुहोस्। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो ठाउँ यसरी चिरा परेको छ सबै। यही चिरा परेको ठाउँमा यही ठाउँ दर्शकवृन्द यसरी यहाँबाट उनीहरू उताबाट आउँदै गर्दाखेरि यही ठाउँमा आउँछन्। यहाँबाट आइसकेपछि यो ठाउँ तपाईँलाई ठ्याक्कै देखाउँ, यही ठाउँबाट उनी खसिन् तल। तल खसिसकेपछि यतिखेर नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल एपिएफको टोली र नेपाल प्रहरीको टोली यतिखेर यो ठाउँमा आइसकेको छ र आएर उनको खोजी कार्यमा तल्लीन छ। यतिखेर हामी तपाईँलाई आजको यो ठाउँको स्थलगत रिपोर्ट तपाईँहरू बिचमा प्रस्तुत गर्छौँ। Oh my God.
पार्यो?
तल भेट्यो। तपाईँहरूले देख्नु भएको थियो यहाँ?
हजुर,
उहाँको त घर यहीँ हो नि त, अगाडि नै
ए पारी हो। अनि वहाँबाट त्यो उक्लने ठाउँमा बल्ल बल्ल घरि झर्ने घरि उक्लने घरि झर्ने अरे। अनि तर किन यस्तो गरे यिनीहरू भने अनि त्यहाँबाट हिँड्दै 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 दुडी यताबाट तरिहालेँ, एउटी उताबाट आउँछु भने त त्यो झुसरे वहाँबाट मैले फुत्लुका झरेको पारीबाट देखेको कि यो ठाउँमा।
यो ठाउँमा कहाँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
उहाँकै टाउका खाने पारी हो, त्यो घर त छाप्रो छ नि त मुनि, त्योबाट मैले देखेँ।
ए हजुर,
अनि मैले हो त्यो कुरा आएको सबैलाई, ल ल छिटो आउनु र मान्छे खस्यो मान्छे खस्यो भनेर अनि छिटो बोलाएर सबैलाई बोलाएर नि यति भएको छ।
यस्तो यो ठाउँ यस्तो डेन्जर छ है।
हजुर, यस्तो छ, लास्टै डेन्जर छ। मैले सबैलाई गुहार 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 गरेर सबैलाई बोलाएर नि सबै जम्मा हुनुभएको एक घन्टा।
त्यो भन्नाले उता आउँदा आउँदै खस्या हो?
हिँड्दा हिँड्दै आउँदा आउँदै तर्छु भन्दा खसेको कि आउँदा आउँदै यो पारी पर्छु भन्दा।
आउँदा आउँदै यो तर्छु भन्दाखेरि कतिजना थिए?
एउटा केटा छ, तिनटी केटी।
तिनटा केटी सानो साना।
हजुर, सानो सानो सानो, अलि ठुलो ठिकैका के, 14 15 17 का जस्ता ठुल्ठुला खाने।
ए ए ए
यहीँ छन् दिदी बहिनी तिनटी, खोइ कता लगायो हस्पिटल लगायो अरे।
खै ए ए ए ए ए
तिनवटा छन् के।
यो ठाउँमा योभन्दा अगाडि अलि उतापट्टि पहिला एउटा बच्चा पनि खस्यो है?
हजुर, यतापट्टि खसेको हो। अनि त्यो बच्चा अब भेटाएको त हुन्न, अनि लास पछाडि 3 दिनमा भेटियो सर।
पछाडि 2 दिन 3 दिन पछाडि भेटियो।
अनि पछि फेरि त्यस्तो भयो।
तपाईँ त्यो पारि के गर्दै हुनुहुन्थ्यो?
म यसरी घाँस काट्दै गाईलाई हाल्दै गरेको थिएँ, अनि मैले वहाँबाट हेरिरहेको थिएँ कि, वहाँबाट हेरिरहेको थिएँ।
अनि कहाँ जान्छन् भनेर हेरिराखेको मैले। अनि त्यसरी खसेपछि अनि हे बुढो बच्चा खस्यो हिँड्नु न छिटो छिटो भनेर बुढोलाई बोलाएर सबै त्यहाँ वरिपरिकालाई बोलाउँदै बोलाउँदै कुरा आएको कि मैले सबै कसैलाई पनि थाहा थिएन यहाँ।
ए यता अनि तपाईँले भनेर यता ल्याउनु भयो, अनि बल्ल पछाडि प्रहरीलाई अनि खबर।
हजुर मैले प्रहरी अनि यहीँ आएर पुलिसलाई खबर गरियो। अनि फेरि यिनको बाबा मम्मीलाई खबर गरियो, यसो यस्तो भयो छिटो आउनु न भने।
ए
कहाँ हो दिदी, कहाँ हो दिदी भन्ने आएको थिएँ। यहीँ हो क्या पुलभन्दा यतापट्टि छिटो आउनु न छिटो आउनु न। मैले फोन गरेर तिनीहरूलाई पानी खुवाएर ठोकेर ती नानीहरूलाई म झर्छु कि झर्छु यहीँ पनि म लिन जान्छु भनेको भने गरेको थिएँ कि उनीहरूलाई।
नानीहरूले ए
हजुर अनि त्यसो भन्दा नजानु नानी भनेर हामीले समात्दै तान्दै त रात गरेको कि।
तपाईँहरूले यता ल्याएर राख्नुभयो अनि।
बुढो म आउने अनि चार पाँचजना भाइहरूलाई बोलाएँ, उनीहरूलाई कोही खोज्न तल पठाइयो, कोही फेरि यहाँ।
ए
हेर्नु त एक घन्टामा मैले मान्छे तयार पुऱ्याएको यहाँ ल्याएन सबै।
ए यो है
मैले नदेखेको यहाँ थाहै हुन्थेन सर। हजुर ल भेटाइयो, राम्रो भयो।
दर्शकवृन्द, यतिखेर तपाईँहरू बिचमा यो एउटा दुःखद दृश्य लिएर उपस्थित भएका छौँ पोखराबाट। पोखराको सेती भन्ने बित्तिकै सेतीको खोजहरू भयङ्कर छन्। खोज सँगसँगै यहाँ चिरा परेका ठाउँहरू त्यस्तै छन्। त्यस्तै खोज अनि त्यस्तै ठाउँमा यतिखेर हामी हेर्न सक्छौँ। यहाँनिर तपाईँले सुनिसक्नुभयो पहिला प्रत्यक्ष देख्ने दिदीले के भन्नुभयो, कसरी खसिन् उनी भनेर। उनी चाहिँ तिनजना साथीहरू भएर आउँदा आउँदै यहाँबाट खसेका रहेछन्। यतिखेर तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएको एउटा दुःखद खबर तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ।
होइन, नतान्ने रे कि नतान्ने, तलबाट तलबाट नतान भने माथि बोकिन्छ अरे कि बोकेर आउँछ नि मजाले केटाहरू छ। होइन, उता त्यहाँबाट पैदलमा बोकेर आउँछ।
अलिकति मात्रै छोएको डोरीले यत्रो गर्छ अरे। उहाँकै भुइँमा ठ्याक्कै मात्रै छ।
होइन, ठ्याक्कै छ। पुग्यो घनश्याम पुग्छ। यति छिटो तल किन पक्यो र तिनीहरू है? कान्छा भन त के भन्नु? हजुर कहाँनिर भेट्यो? कहाँबाट झारौँ भन त ल। ए ल ल ओके ल, कुन ठाउँको?
अवस्था कस्तो हो
कहाँनिर भन त। सुन्न, कुन ठाउँमा भेट्यो भन न त नि। यो के अरे यो हाम्रो पहेँलो रोप झार्न लाग्यो नि त्यहीबाट हो। नेपाल पुलिसको दुईवटा रोप। मैले रोप फालेकोमा हो, हेर त। ढुङ्गा खस्यो कहाँनिर? ढुङ्गा खसेर कहाँबाट त्यता? होइन न, मैले रोप खसाल्छु हेर है, रोप खसाल्छु। मैले रोप खसाल्छु हेर है, यो ठाउँमा हो कि होइन हेर है रोप। ओके ल, भेट सुन त, भेटिसकेको छ यहाँबाट है, यहाँबाट झर छिटो, ल छिटो झर झर,
यहाँबाट जान्छु।
दर्शकवृन्द? यतिखेर
यहाँबाट झार्दैछु है मैले एकजना है। तल रोप पुगेको कि हेर न तलसम्म ल। होइन ऱ्याप्लिङ गरेर झारिदिन्छु कि एकजना, केही फरक पर्दैन है। तल तल हेर रोप पुगेछ। ल ल, मैले त्यो ब्यागबाट नि झारिदिन्छु है।
हजुरहरू अलिक पछाडि गएर
ल ल ल ल ओके ल। यहाँबाट हाम्रो केटाहरू तल भेटाएको।
दर्शकवृन्द, यतिखेर उक्त बालिका उनलाई यतिखेर सशस्त्रको टोलीले फेला पारिसकेको छ र यतिखेर तपाईँहरू बिचमा यो दृश्य देखाइरहेका छौँ। यहाँ माथिबाट एकजना 12 वर्षीय बालिका यही ठाउँबाट तल खसिसकेपछि यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली यो ठाउँमा आइपुगेको छ।
त्यहाँ तल गएर सर यता फर्किन मिल्ने ठाउँ छ कि छैन भनेर सोध्नु। सर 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 बिचमा छ कि तलै लाग्छ?
रोप छ कि यहाँबाट झर्दाखेरि तल जान सकिन्छ कि सकिन्न भनेर छ नि।
एकछिन रोक है, रोपै तल पुगेको त
रोप अलिकति खोल्नु भाइ। कुन रोप पुगेन तल? पुगेन।
कान्छ रोप खोल, रोप खोल।
भाइ हुन्छ। रोप खोल्नु पर्छ नभए अलिकति बाँकी नै रहनु पर्छ क्या रोप त।
ठिक छ, ठिक छ।
रोप खोल्न हल्का ओए, हल्का रोप खोल्छ थोरै पुगे छैन के।
कान्छ सुन न,
हल्का ओए, त्यो अर्को पिकेट बाँड्न त्यो खोलेर।
ए भूषण,
स्ट्रेचर पठाएको थिएँ।
के भन्छ यसलाई? स्ट्रेचर
ब्याकबोर्ड स्ट्रेचर।
यतिखेर यहाँबाट तल। दर्शकवृन्द, तपाईँले यो देख्नुभएको यो ठाउँको जुन यो दृश्य छ, यो चाहिँ हामी हेरौँ। यहाँबाट यतापट्टि यो सबै चिरिएको छ। यो सेतीको खोज, सेतीले यो सेतीको यतापट्टिको यो चिरिएको भाग, यो भाग तपाईँलाई हामी देखाउँ। यो भाग यहाँसम्म यहीँनिरबाट, यही ठाउँबाट दर्शकवृन्द यहाँबाट हामी हेरौँ। यहाँनिर अलिकति खसिएको पनि छ र यहीँबाट तल खसिन् 12 वर्षीय एकजना सानी बालिका।
अनि दाइ अनि बाबा मम्मी यहीँ Kathmandu.
डबल 8 kilo double. तिर हेर्ने काम
नानु भयो कि 4-5।
गाडी कहाँ छ भाइ?
यहाँ के होला चिक्के उडाउन आएको कि
ल ल ल ल।
प्लेन क्र्यास भएको ठाउँ हेर्न आएको। त्यति टाढाबाट नागढुङ्गा
कहाँबाट? नागढुङ्गाबाट है।
डोलाएपछि मान्छेले जताबाटै हुँदो रहेछ कि मानव हेरिएपछि मान्छेले।
हजुर घरमा बस्छु बच्चाहरू?
हजुर, मेरो
हजुर घर चाहिँ कहाँ?
मेरो यहाँ पोखरा 8 नागढुङ्गा।
हजुरको नाम?
मेरो फडानन्द लामिछाने।
कति वर्षदेखि बस्दै आउनुभएको यहाँ?
नै त्यहाँ मेरो घरमा रेशम लामिछाने भन्ने जो पोखरामा फर्निसिङ व्यवसाय गर्नुहुन्छ, उहाँहरू मेरो घरमा 1-1.5 वर्षदेखि त बस्ने र उहाँको जेठानको छोरी, यो अब रिजल्ट चाहिँ हुन बाँकी रहेको, एक्जाम सिद्धिएको, अनि यो बिचमा पोखरा घुम्न भनेर आएका हुन् तिनीहरू।
ए, कहाँबाट आउनुभयो?
उनीहरू काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर, काठमाडौँबाट।
कतिजना आउनुभएको थियो?
मैले ठ्याक्कै अब उहाँको जेठानका छोराछोरी भनेपछि उहाँहरू आफ्ना तिनवटा थिए, सम्भवतः तिनवटा बच्चाहरू होलान्, 6जना 7जना बच्चाहरू देख्थेँ मैले।
आज यहाँ चाहिँ किन आउनुभएको रहेछ उहाँहरू यता चाहिँ खेल्न केही?
खोइ मेरो अनुमानमा यिनीहरू जुन पोखरामा केही समय अगाडि प्लेन जुन क्र्यास भयो त्यही ठाउँ हेर्ने आए जस्तो मलाई लाग्छ, नत्र नागढुङ्गाबाट तिनीहरू भनौँ न गाडी डाइरेक्ट लाग्ने छैन, सोध्दै सोध्दै यो ठाउँसम्म आग्ने भनेको उनीहरू त्यही मेरो अनुमान चाहिँ त्यही लागेको छ।
ए हजुर, जुन प्लेन पहिला क्र्यास भएको थियो त्यही ठाउँ हेर्नका लागि भनेर उहाँहरू आउनुभयो।
क्र्यास भयो त्यही ठाउँ हेर्न आएका हुन् यिनीहरू, मेरो अनुमान त्यही लाग्छ।
ए, आउँदाखेरि उहाँ पनि खोजमा आज त्यो खोजमा खस्नुभयो आज।
हो, त्यही जस्तो मलाई अनुमान लाग्छ।
त्यो दुःखद घटना घट्यो।
हजुर,